समाज निर्माण गर्नको निमित्त यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र त्यो कुरो साना किसान सहकारीले यहाँहरूलाई सङ्गठित पनि गराएको छ भन्ने मलाई लाग्छ। यहाँले उपलब्ध गराउनु भएका सेवा सुविधाका बारेमा पूर्ववक्ता मित्रहरूले प्रशस्तै भनेर जानुभयो। म यदा कदा सुन्छु, गाउँमै बस्ने हुनाले गाउँको कुरा सुनिन्छ। कतिले तपाईँ स्वयं यहाँका साधारण सिए सदस्यहरूले पनि ए साना किसानले यति पैसा खाइदियो, साना किसानले यस्तो गरिदियो, हाम्रा पैसा खाइदियो भन्ने नि यदा कदा सुन्न पाइन्छ। मैले तपाईँलाई दोष लाउँदा होस् अथवा तपाईँले मलाई दोष लाउँदा होस्, तपाईँले यहाँ सञ्चालक समिति या यो साना किसानको कर्मचारी अध्यक्षलाई दोष लाउँदा होस् अथवा उहाँहरूले तपाईँलाई दोष लाउँदा होस्, कुरो तथ्यमा आधारित हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ। बीचमा वाहियातका कुरा जोडिनु हुँदैन। सत्य के हो, सत्यको धरातलमा पुग्नुपर्छ र मात्र अर्कालाई आलोचना गर्न पाइन्छ। अन्यथा गलत आरोप लगाउँदाखेरि आफै पछुताउनुपर्छ, आफै बेइमानी हुनुपर्छ र आफ्नै प्रेस्टिज डाउन हुन्छ, आफ्नै इज्जत डाउन हुन्छ। ख्याल रहोस्। मैले देख्दाखेरि सामान्यत यो साना किसान सहकारी संस्था उँभो गतिमै गएको छ। अनुको नेतृत्वमा अहिले रहेको समिति होस् अथवा मैले धन्यवाद दिनुपर्छ हिजोको सीता श्रेष्ठ, जसले घरमा कोठामा राखेर यो सहकारी यो साना किसानलाई हुर्काउने काम गर्नुभयो। गत वर्ष एक दुई वर्ष अगाडि मात्रैसम्म पनि उहाँ प्रबन्धक भएर बस्नुभयो र उहाँले यो साना किसानलाई यो ठाउँमा ल्याउनु भयो। आज उहाँ धन्यवादको पात्र हुनुहुन्छ। त्यस्तै गरी आजका प्रमुख अतिथिले साना किसान खरीको लागि साह्रै सकारात्मक सोच बनाउनु भयो। हरेक अधिवेशन, हरेक साधारण सभामा आउनुभएको छ, सल्लाह दिनुभएको छ। यहाँको भूमिका पनि यसलाई विकास, यसको विकास गर्नको निमित्त सहयोग सिद्ध भएको छ। त्यसकारण म यहाँ कोही कसैले कतै हिलो छेपाछेप गर्नुपर्ने, भनाभन गर्नुपर्ने, उनले उनलाई दोष लाउनु पर्ने देख्दिनँ र यो संस्था त्यस्तो पनि होइन। यो यहाँबाट ऋण वो कसरी सहुलियत दरमा ऋण प्राप्त गर्न सकिन्छ र कसरी त्यसलाई उपलब्धिमूलक काममा लगाउन सकिन्छ भनेर चिन्तन मनन गर्नुपर्ने ठाउँ हो यो। त्यसतर्फ सचेत रहनु हुन पनि म अनुरोध गर्दछु। त्यसपछि यो मैले अहिले जोडेको त्यस्तो संस्था सीताको एउटा कोठामा कन्जस्टेड एकदम साँगुरो कोठामा चलेको संस्था आज सुविधा सम्पन्न बिल्डिङमा सञ्चालन भएको छ। यही नै एक प्रगति देखिन्छ। सीसी क्यामेरा जडित संस्था बनेको छ। अहिले मलाई लाग्छ अनुको नेतृत्वमा कार्यालय व्यवस्थापन अत्यन्त आधुनिक पाराले भएको छ। सबै हिसाब किताबलाई पारदर्शी गर्नको लागि कम्प्युटर सिस्टममा राखिएको छ। विद्युतीय प्रणालीबाट यहाँ हिसाब किताब हुन्छ। यहाँ मेरो पैसा एक रुपियाँ पनि तलमाथि भयो कि भनेर कसैले कतै निधार खुम्चाउनु पर्ने जरुरी छैन। तसर्थ यो संस्थाको भविष्य उज्जवल छ भन्ने कुरो सोह्रै आना घोषणा गर्दै हुन्छ। अहिले पूर्ववक्ता मित्रले कुरा उठाउनु भयो, खुसी लाग्यो। सानातिना पसलहरू नथापौँ सहकारीका, एउटै सहकारी बनाऊ खरियाले महिलाहरूको। ऊबाट ऋण लिएको छ, ऊबाट ऋण लिएको छ, ऊबाट ऋण लिएको छ, उता ब्याजको भाका नागिसक्यो, यता ब्याज तिर्न सिद्धिया छैन, यो गाह्रो भयो। एउटै बनाउनको लागि सम्बन्धित निकायको ध्यान जाओस् भन्दै अन्तिममा म अर्थात् मेरो श्रीमती यहाँको एउटा साधारण सदस्य हो। उसलाई एउटा ठुलो घातक रोग लाग्यो। त्यस्तो अवस्थामा उपचार खर्च बहुत धेरै लाग्ने अवस्थामा म अनुरोध गर्छु कि कसैलाई त्यस्तो नपरोस् र परेको खण्डमा साना किसान सहकारी संस्थाले यो आमा दिदी बहिनीहरूको एउटा आपतकालीन कोष स्थापना गरोस्, ताकि तपाईँले त्यस्तो घातक रोग लाग्दाखेरि कम्तीमा मलम लगाइदिने उपचार खर्च पनि दिन सक्न सफल रहनुहोस्। त्यो आपतकालीन कोष। अनि तपाईँको सानो सहयोगले तपाईँकै सदस्य, साधारण सदस्यले जीवन दान पाउन सक्छन्। त्यसतर्फ पनि यहाँहरूको ध्यान जाओस् भन्दै यो आर्थिक रूपले एउटा मजबुत पिल्लर साबित भइसकेको यो संस्थाको भविष्य अझै उज्जवल जाओस् भन्दै बिदा हुन्छु। धन्यवाद। जय सके।